यहाँलाई फेरि पनि स्वागत छ। हामीसँग बडा दशैं, ठुलो दशैं आउँदैछ, भित्रदैछ। भोलिदेखि हामी जमरा राख्दैछौँ घरमा। भित्रिँदै गरेको नवरात्रका लागि सबै नेपाली दाजुभाइ दिदीबहिनी अथवा नेपालभन्दा बाहिर रहनुभएका सम्पूर्ण दशैं मनाउने वा नमनाउने, हेर्ने, रमाइलो गर्ने सबै साथीहरूलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँनिर कुराकानी जोड्छौँ। तपाईँ आफ्नो ठाउँमा बस्नुहुन्छ, टोलमा बस्नुहुन्छ, पल्लो घरमा क्रिस्चियन साथी हुनुहुन्छ होइन, अर्को घरमा फेरि छिमेकी नै हुनुहुन्छ, मुसलमान साथी हुनुहुन्छ, बुद्ध धर्मावलम्बी साथीहरू हुनुहुन्छ। सबैले राम्रो होस्, जय होस्, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। सबैको बेखुस देख्नु नपरोस्। दशैंको माहौलमा दशैंको यो सुखद समाचार मात्र सुन्न पाइयोस्। सुख सुखका दिनहरूमा होइन, मुसलमानका घरमा अथवा क्रिस्चियन दाजुभाइका घरमा होइन, अथवा बुद्ध धर्मावलम्बी साथीहरूका घरमा, सबैकामा माता दुर्गा भवानीले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नु हाम्रो दायित्व हो, हामीले व्यक्त गर्दैछौँ। र सँगसँगै सबैको घरमा राम्रो होस्, राम्रो होस्, राम्रो मात्रै छाओस्, राम्रो मात्र देख्न पाइयोस्, राम्रो मात्र सुन्न पाइयोस्, राम्रो मात्र भोग्न पाइयोस्। सबैबाट सबैलाई सधैँ नै सुख प्राप्त होस्। भद्रम कर्णेभिः भद्रम शृणुयाम देवाः भद्रम पश्येम भनेर पूर्वीय दर्शनले बताउँछ। सबैबाट राम्रो सुन्न पाइयोस्। यही बडा दशैं 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अनि सँगसँगै यो बडा दशैंको साहित्यको सन्दर्भमा विशेष गरेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले विशेष साहित्यको समयहरू छुट्याएको छ र यो साहित्यको समयमा 24 गते विशेष गरेर जमरा राख्ने साहित्यका लागि बिहान 7:15 घटस्थापना, घटालाई जमरा राख्ने स्थानमा लगेर स्थापना गर्ने भनेर शुभ साइत दिएको छ बिहानको 7:15। यो बुधबारको दिन 24 गते बुधबारको दिनमा पर्दछ भने सँगसँगै 25 गतेका दिनमा तपाईँ घरमा झन्डा राख्नुभएको छ, झन्डा फेर्न सक्नुहुन्छ। कपडा ध्वजा पताकाहरू राख्नुभएको छ, फेर्न सक्नुहुन्छ। अन्य कुनै पनि झन्डा फेर्नु पर्छ भने जस्तो मुसलमान साथीहरूले वा अन्य साथीहरूले पनि घरमा झन्डा राख्नुभएको छ भने त्यहाँनिर फेर्न सक्नुहुन्छ कि बिहान 10:24 झन्डा फेर्ने साइत छ। सँगसँगै बुद्ध धर्मावलम्बीहरूले पनि जस्तो यो नवरात्रको बेलामा अथवा अन्य बेलामा पनि यसरी झन्डा फेर्नुहुन्छ। झन्डा फेर्न पनि विशेष साइत हुन्छ, विशेष फर्किने अवस्था हुन्छ। यो चाहिँ 25 गते बिहिबारको दिनमा बिहानको 10:24 पश्चिम फर्केर झन्डा फेर्नु भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइत हो यो। यसैसँग जोडिएर हामी कुराकानीमा जोडिँदैछौँ। सँगसँगै यो चाहिँ कार्तिक महिनाको 2 गते शुक्रबारको लागि देवी विसर्जनको साइत, दशैंको टिकाको लागि साइत जोडिएको छ। 9:39 बिहानमा यो दिएको छ। अनि सँगसँगै टिकाको साइतका लागि, साइत माग्नेहरूका लागि भनेर उहाँहरूले त्यहाँ उल्लेख गर्नुभएको छ विज्ञप्तिमा, बिहानको 9:51 दिनुभएको छ। यो चाहिँ विशेष साइत हो। तर टिकाको साइत विशेष दिन नै हो, यो विशेष पर्व नै हो, साइत हेरिरहनु पर्दैन पनि भनिन्छ। तर खोज्ने मान्छेहरूका लागि, माग्ने मान्छेहरूका लागि र त्यही समयमा लगाउने मान्छेहरूका लागि विशेष गरेर टिकाको साइत 2 गते, कार्तिक 2 गतेको दिनमा शुक्रबारको दिनमा बिहानको 9:51 विशेष साइत जुरेको छ। अब यो साइतहरूका बारेमा र सँगसँगै अन्य साइतहरू हुन्छन् नि, हामीले अन्य साइतहरू जुराइदिएको हुन्छ पञ्चाङ्ग निर्णायक समितिले, त्यहाँनिर लेखेको हुन्छ विवाहको साइत यो, व्रतबन्धको साइत यो, घर प्रवेश गर्ने साइत यो भनेर लेखेको हुन्छ। यसमा तपाईँ हामी अलिकति आफ्नो हिसाबले बुद्धि लगाउँछौँ, तर यो कति आधिकारिक साइत हो भन्ने कुरा हामीलाई थाहा नहुन पनि सक्छ। यो नेपालको आधिकारिक संस्था छ नेपाल पञ्चाङ्ग निर्णायक समिति। त्यहाँनिर अहिले तत्कालमा प्राध्यापक डाक्टर रामचन्द्र गौतमज्यू अध्यक्ष हुनुहुन्छ र अन्य कर्मचारीहरू हुन्छ र सदस्य सचिवमा ज्योतिष पण्डित सूर्य प्रसाद ढुङ्गेलज्यू हुनुहुन्छ।
र उहाँहरू मात्र होइन कि उहाँहरू लगायत अन्य धेरै विद्वानहरू त्यहाँ बसेर छलफल गर्नुहुन्छ। कुन पर्व कहिलेलाई राखौँ, कुन तिथि कहिलेलाई राखौँ, कुन श्राद्ध कहिलेलाई राखौँ, कुन विवाह अथवा व्रतबन्ध अथवा घर सर्ने साहित्यहरू कहिलेलाई राखौँ भनेर सरसल्लाह गर्नुहुन्छ। उहाँहरू मात्र होइन, साह्रै धेरै विद्वान विदुषीहरू बसेर सरसल्लाह गरेर अनि निकाल्नुहुन्छ। जस अन्तर्गतमा समुदायगत हिसाबको कुराकानी हुन्छ, यहाँनिर उहाँहरू पनि रहनुहुन्छ। जस्तो उहाँहरू दुईजना रहनुभयो, त्योभन्दा भिन्न व्यक्तित्वहरू आमन्त्रित विज्ञहरू हुनुहुन्छ। विषय ज्ञाता विज्ञहरू त हुनुहुन्छ, सँगसँगै तपाईँले यसलाई हेर्न सक्नुहुन्छ कि यो पञ्चाङ्ग, हरेक पञ्चाङ्गमा पात्रोमा बाहिरपट्टि एउटा शुभकामना लेखेको हुन्छ। त्यो बाहिरपट्टिको त्यो शुभकामना खण्डमा त्यहाँ नाम लेखिएको हुन्छ, जसमा चाहिँ आमन्त्रित विज्ञभन्दा बाहेक त्यहाँ बसेर सरसल्लाह गर्ने, निर्णय लिने क्रममा चाहिँ जस्तो प्राध्यापक डाक्टर साम्बराज आचार्यज्यू हुनुहुन्छ, अनि प्राध्यापक दिनेश राज पन्त हुनुहुन्छ। उहाँ दिनेश राज पन्तज्यू नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको ज्योतिषको प्राध्यापन गर्नुहुन्छ, होइन। सँगसँगै डाक्टर जगमान गुरुङज्यू हुनुहुन्छ, उहाँ संस्कृतिविद, विशेष दखल राख्नुहुन्छ र संस्कृतिमा कुन दिन कहिले राखौँ भनेर सरसल्लाह गर्नुहुन्छ। सँगसँगै ज्योतिष डाक्टर खिलनाथ वास्ताकोटी हुनुहुन्छ, सँगसँगै ज्योतिष कृतिमदन जोशीज्यू हुनुहुन्छ। हेर्नुहोस्, जोशी हुनुहुन्छ, गुरुङ हुनुहुन्छ, अनि ज्योतिष विद्याकुमारी वज्राचार्य हुनुहुन्छ, होइन। सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेल अघि पनि हामीले जोडेका छौँ। यी लगायत पञ्चाङ्ग निर्माण गर्ने क्रममा अन्य धेरै व्यक्तित्वहरू हुनुहुन्छ, जो जो व्यक्तिहरूले पञ्चाङ्ग निर्णायक समितिसँग स्वीकृति लिएर मात्रै पञ्चाङ्ग छाप्नुहुन्छ अनि त्यहाँ बसेर सरसल्लाह पनि गर्नुहुन्छ, यो तिथि, यो बार, यो दिन यसरी श्राद्ध गर्ने, यसरी गर्ने भनेर राख्नुहुन्छ। त्यहाँ पञ्चाङ्गमा लेखिएका हरेक कुराहरू आधिकारिक हुन्छन्, हरेक शब्दहरू आधिकारिक हुन्छन्। हो, कहिले काहीँ केही केही प्रिन्ट मिस्टेक हुनु सामान्य कुरा हो, त्यो मानवीय त्रुटिको कुरा हो। तर त्योभन्दा भिन्न हामीलाई दिइएको साहित्य, विवाहको साहित्य, व्रतबन्धको साहित्य, अनि घर प्रवेश गर्ने साहित्य, घर निर्माण गर्ने साहित्य, अब हामी अरू बुद्धि लगाउनु भनेको यत्रो विद्वानहरू बसेर नेपालको आधिकारिक संस्था बसेर निर्णय दिएको समयलाई, निर्णय दिएको एउटा तिथिमितिलाई सामान्य ठानेर हामी अर्को बुद्धि लगाउन थाल्छौँ। अर्कोतिर यसो सामान्य ज्योतिष गुरुहरू, हामी पनि एउटा व्यक्ति हो। मलाई तपाईँले सोध्नुहुन्छ, म तपाईँलाई केही सायद बताउँला, तर म एउटा व्यक्ति हुँ। व्यक्तिले बताएको, मेरो दिमागले बताएको, मैले पढ्न सकेको कुरा कति चाहिँ हुन सक्ला, तर यति धेरै गुरुहरू, यति धेरै विद्वान विदुषीहरू बसेर छलफल गरेर निर्णय दिएको साहित्यमा भर्सक कृपया प्लिज हामी हार्दिक अनुरोध गर्छौँ, अनुनय गर्छौँ, विनय गर्छौँ, विनम्र आग्रह गर्छौँ, यीभन्दा भिन्न साहित्यहरूमा विशेष विशेष कर्महरू नगर्नुहोला। जस्तो विवाहको साहित्य, अन्य साहित्यहरू हुन्छन् नि, पात्रोमा पञ्चाङ्गमा लेखिएका साहित्यहरूभन्दा भिन्न साहित्य खोज्ने पनि नगर्नुहोला, होइन। अब योभन्दा कमसल मात्रै साहित्य आउँछ। कुनै पनि साहित्यमा 100% अवस्था रहन्छ पञ्चाङ्गमा रहेको कुरा भने त्योभन्दा भिन्न साहित्य तपाईँले खोज्नुभयो भने 100% अवस्था आउँदै आउँदैन। 80%, 75%, 65%, होइन 60%, कति प्रतिशत राम्रो खोज्नुहुन्छ तपाईँ, त्यो मात्रै आउने हो। अन्य गुरुहरूलाई सोद्धा, हामीलाई सोद्धा पनि हामीले बताउने अन्य साहित्यहरू त्यहाँभन्दा भिन्न दिइएका साहित्यहरू पनि यसरी कमसल कमसल किसिमका साहित्यहरू आउने हुन्। त्यस अर्थमा पञ्चाङ्ग निर्णायक समितिमा यति धेरैजना गुरुहरूले बसेर सरसल्लाह गरेर पत्ता लगाउनु भएको विषयलाई आधिकारिकता मानेर त्यसैका आधारमा हामीले चाडपर्व, रीतिरिवाज, होइन, साहित्यहरू, मुहुर्तहरू मान्यौँ भने धेरै राम्रो, अन्यथा कम सल राम्रो। यति कुराकानी जोड्यौँ। फेरि पनि जोड्छौँ सबैलाई, सबै समुदायलाई, हिन्दू, मुसलमान, क्रिस्चियन, बुद्ध धर्म, सबै जैन धर्म मान्ने सबैलाई बडा दशैं २०७५ सालको हार्दिक मङ्गलमय शुभकामना। नवदुर्गा माताले सद्बुद्धि दिउन्, राम्रो काम गर्न सकियोस्, राम्रो कुरा छर्न सकियोस्, राम्रो कुराहरूलाई बताउन सकियोस्, राम्रो कुरा त्यहाँबाट अरूतिर प्रसारित हुन सकोस्। यही मङ्गलमय भावनाका साथमा तपाईँ हामीलाई हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ?
हामीसँगबाट अन्य कस्ता कुराहरू तपाईँ चाहनुहुन्छ, कुनै सुझाव, प्रतिक्रिया, जिज्ञासा भए हामीलाई पठाउन सक्नुहुन्छ। युट्युब च्यानलमा हामीले तपाईँका लागि राशिफलदेखि लिएर अन्य सबै कुराहरू भोलिको राशिफलका लागि आज नै बेलुका 5 बजेतिर युट्युबमा राख्ने गरेका छौँ। सर्च गर्न सक्नुहुन्छ तुलसी गुरु 9841405073, यही नम्बरमा सर्च गर्नुभयो भने तपाईँले भेट्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँ काठमाडौँ उपत्यकाको नजिकमा हुनुहुन्छ, हामीलाई भेट्न आउन चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ, टेलिफोन गरेर आउन सक्नुहुन्छ वा अलिक टाढा हुनुहुन्छ, आउन गाह्रो छ भने टेलिफोनबाटै पनि तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान टिपाएर चिना, कुण्डली, वास्तु, साहित्यहरूका मुहूर्तहरूका बारेमा कुराकानी सोध्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अब हामी बिदा माग्ने बेला भएको छ। हामीलाई प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले। सुनेर साथ दिनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद र साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहोला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।